अब धेरै व्यक्तिले चाहिँ यसरी ड्यामेज गरेपछि चाहिँ कति समय काम गर्छ भनेर सोध्नुहुन्छ। साधारणतया अन एन्ड एभरेजमा चाहिँ 2 देखि 3 वर्ष काम गर्ने गर्दछ भने बढीमा चाहिँ 5 वर्षसम्म पनि काम गर्ने गर्दछ। अब यो गर्दाखेरि दुख्दैन भनेर धेरैले सोध्नुहुन्छ। दुख्छ, यो गर्दा दुख्ने सम्भावना रहन्छ। हामीले नदुखोस् भन्नको लागि चाहिँ जहाँ यो छालामा हामीले छिराइन्छ यहाँबाट यहाँ नदुख्ने लोकल एनेस्थेसिया लगाइन्छ। र जब हामी त्यो ब्रेनमा जुन एउटा सानो पुवालबाट भित्र छिर्छौँ, जुन ट्राइजेमिनल ग्याङ्ग्लियन पुग्ने बेलामा त्यसलाई हामीले फोरामेन ओभेल भन्छौँ, त्यो पुग्नभन्दा अगाडि चाहिँ बिरामीलाई हल्का लट्ठ्याउने औषधिहरू दिएर हामी भित्र छिराउँछौँ। अनि तपाईँको स्टिमुलेट गरेर प्रोपर लोकेसन गरेर ड्यामेज हामीले त्यो नर्भलाई ड्यामेज गरेपछि यसरी हामीले प्रोसिड्युरलाई कम्प्लिट गर्छौँ। अब यो गरेपछि चाहिँ के के कम्प्लिकेसन हुनसक्छ भनेर सोध्नुहुन्छ धेरैले। एउटा चाहिँ ब्रेनसम्म सुई लगाएको हुनाले चाहिँ तपाईँको इन्फेक्सनको जोखिम रहन सक्छ। कोही कोही व्यक्तिको चाहिँ सुई लाने प्रक्रियामा चाहिँ भ्यासोभ्यागल एट्याक भन्ने हुन्छ, सडनली तपाईँको मुटुको चाल कम हुने, ब्राडिकार्डिया त्यस्तो हुने जोखिमहरू रहन्छ। त्यही भएर हामीले यो प्रोसिड्युर चाहिँ ओटीमा गर्छौँ ताकि तपाईँको मुटुको चाल यताउता भयो भने पनि तुरुन्त औषधि दिएर म्यानेज गर्न सकियोस् भनेर यो प्रोसिड्युरहरू चाहिँ हामीले ओटीको सेटअपमा नै गर्ने गर्छौँ। र गरिसकेपछि चाहिँ के के इफेक्ट देखिन्छ भनेर सोध्नुहुन्छ धेरै बिरामीले। गरिसकेपछि साधारणतया तपाईँको दुखाइ चाहिँ धेरै व्यक्तिको त्यही दिनमै कम हुन्छ र केही व्यक्तिको चाहिँ केही दिन र केही हप्ता 3 हप्तासम्म पनि लाग्ने गर्दछ। र त्यसपछि हामीले औषधिको रिक्वायरमेन्टहरू डोजहरू घटाउँदै घटाउँदै जान्छौँ जब पेन कन्ट्रोल हुन्छ।